हामी दाजुबहिनी चाहिँ पर्दैनौँ।
साहा साहा देखेर भनेको।
होइन, दाजुबहिनी पर्दैन, आफ्नो मान्छे चाहिँ हो, हामी फ्यामिलीको मान्छे हो, दाजुबहिनी चाहिँ होइन।
साइनोको रूपमा चाहिँ काका भतिजी हो अरे क्या तपाईँहरू चाहिँ?
उहाँ र म?
नीतिजी र तपाईँ।
ए ओके।
यो वास्तविकता के हो बोल्ने?
गर्मी भयो, मेरो त अझ पहिलो अनुभव थियो है त्यस्तो गर्मीमा म्युजिक भिडियो अब सुट गर्नुलाई। एकदमै गर्मी भएको थियो, मैले पनि ब्रेक लिई लिई गरिरहेको थिएँ। अनि कोरस बहिनी भाइ बहिनीहरूको चाहिँ एकदमै माया लाग्यो, किनभने हामी त आर्टिस्ट भएर थके लाए पनि कसैले कुर्सी लिएर आइरहेको थियो भने पानी फ्यान अगाडि थियो, उहाँहरूलाई चाहिँ अब बसिराख्नुपर्ने त्यही बेला। अनि त्यो दृश्य हेर्न पाउँदा चाहिँ साह्रै अनफेयर जस्तो पनि लाग्यो, एकदम भावुक भएर मैले स्टेटस पनि लेखिहालेँ होइन। पर त्यति बेला चाहिँ मलाई एकदमै नराम्रै लागेको थियो र एकजना बहिनी फेन्ट हुनुभएको थियो कि धेरै गर्मीले।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन नायिका नीति शाहले चलचित्रमा काम गर्ने कोरस कलाकार तथा प्राविधिकहरूमाथि धेरै नै श्रम शोषण तथा अन्याय हुने गरेको बताएकी छिन्। नेपाली चलचित्र खजुरे ब्रोबाट गत वर्ष नायिकाको रूपमा आएकी नीति शाहको नयाँ फिल्म मोहर आगामी साउन 23 गतेबाट रिलिज हुँदैछ। यो चलचित्रमा नीतिले नायक पल शाहको जोडी भएर रोमान्स गरेकी छिन्। दर्शकबिन रमाइलो कुरा त के भने नि पल शाह र नीति शाह नाताले काका भतिज पर्छन्। उनीहरूले यो सम्बन्धको बारेमा के भन्छन् त? यो कुरा पनि निकै रोचक छ। नायक पल र नायिका नीति शाहले चलचित्र मोहरको एउटा गीतमा 42 डिग्रीको तातो घाममा नाचेका छन्। यसरी नाच्दा गर्मीले आफूहरू बेहोस हुने अवस्था पनि आएको पल शाह र नीति शाहले बताएका छन्। सो गीतमा डान्स गर्ने बेलामा अत्याधिक चर्को घाम र गर्मीका कारण आफूहरूसँग नाच्ने कोरस नै बेहोस भएको र उनीहरूमाथि अन्याय भएको पनि नीति शाहले बताएकी छिन्। 2 दिन अघि रिलिज गरिएको चाहिँदैन मोहर बोलको यो गीत अहिले दर्शकले निकै रुचाएका छन्। सुरेश अधिकारीको संगीतमा तयार भएको यो गीत निकै मिठो बनेको छ। भिडियो पनि उत्कृष्ट बनेको छ। तर यो गीतको भिडियो सुटिङ गर्दा के कस्तो सास्ती भयो सोबारे यहाँ एक रिपोर्ट प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौं कार्यक्रमतर्फ नै।
हामी दाजुबहिनी चाहिँ पर्दैनौँ।
साहा साहा देखेर भनेको।
होइन, दाजुबहिनी पर्दैन, आफ्नो मान्छे चाहिँ हो, हामी फ्यामिलीको मान्छे हो, दाजुबहिनी चाहिँ होइन।
साइनोको रूपमा चाहिँ काका भतिजी हो अरे क्या तपाईँहरू चाहिँ?
उहाँ र म?
नीतिजी र तपाईँ।
ए ओके।
यो वास्तविकता के हो बोल्ने?
हो, हामी मेरो दादा पर्ने, दादा हाम्रो दादा भइसिन्छ, दादाको छोरी पर्सिन्छ उहाँ चाहिँ।
नीतिजीलाई बोल्नु दिनु। काकासँग रोमान्स गर्दा कस्तो लाग्यो?
काका नै पर्ने होइन, काका चाहिँ पर्ने होइन, जस के पर्छ फ्यामिली, हामी फ्यामिली फ्रेन्ड हो, त्यही नै हो।
उहाँलाई दिनु न केही भन्नु।
फ्यामिली फ्रेन्ड हो, जस्तै उहाँको मम्मी र मेरो हजुरआमा चाहिँ पहिल्यैदेखि एकदमै मिल्ने अनि घरमा आइराख्ने त्यस्तो गर्ने, अनि त्यसरी चाहिँ हामीले नाता गाँसेको भनौँ, ब्लड रिलेसन चाहिँ होइन। त्यही भएर अहिले चाहिँ अहिलेको लागि हामीहरू चाहिँ कपाल हो मोहर फिल्मको, त्यसरी लिउँ होला।
अनि त्यो सेटको कन्सेप्ट तपाईँको हो कि डिरेक्टरको हो? अनि यतिको सेटमा काम गर्न, सुटिङ गर्न यति गीतमा कति टाइम लाग्दो रहेछ, त्यति जानकारी पाउन सम्भव?
यो कन्सेप्ट, पहिला कन्सेप्टको कुरा गर्छु। कन्सेप्ट चाहिँ हामीले चाहिँ खास चाहिँ त्यो मजुर जुन मयुरको जुन प्वाखलाई लिएर बनाएको यो चाहिँ ओरिजिनल हो। जुन व्हाइटको कन्सेप्ट चाहिँ जुन आर्ट डिरेक्टर मनिक पाखरिन र मैले चाहिँ एउटा व्हाइट टु व्हाइट नै गर्ने भनेर एउटा त्यो बगरमा चाहिँ व्हाइट नै सुट हुन्छ भनेर गरेँ। सुटिङको डेजको हिसाबले गर्दाखेरि चाहिँ यो 3 दिन सुटिङ गर्छु भनेर गएको थियौँ, तर 1 बजेपछि जहिले पनि पानी पर्ने, हुरी आउने, अनिखेर त्यो एकचोटि हामीले पलराजले हाल्नुभएको थियो एउटा पुरा हुरीले भागो भन्ने, त्यो 2 दिन बढ्यो, 5 दिन लाग्यो। 3 दिनमा सिद्धाउँछु भनेर गएको थियौँ, तर त्यहाँको अब उसको नारायणघाटको गर्मीले उसले त्यो अलिकति टाइम दियो, त्यही नै हो।
त्यो व्हाइट त झन् बढी गर्मी भयो होला कि।
त्यो व्हाइटले त झन् बढी गर्मी भयो होला कि?
त्यो अब बालुवामा त्यत्तिकै नै गर्मी नै हुन्छ। त्यो माथि यो अनुभव मैले भन्दा पनि पल्ला भन्दा हुन्छ, उहाँको फेरि त्यो जुन ज्याकेट चाहिँ त्यो लेदरको थियो। एकचोटि यो अनुभव सुनाइदिनु त हजुरले।
हस्, thank you. Normally सूर्य एउटा हुन्छ होइन, हाम्रो माथि सूर्य एउटा छ, तर त्यो ठाउँमा चाहिँ चार ठाउँमा सूर्य आएको थियो कि, चार ठाउँबाट सूर्य चाहिँ लागिरहेको थियो। एउटा माथि सन भइहाल्यो, तलबाट एउटा बालुवाको राप, त्यसपछि रिफ्लेक्टर, अनि चारवटा सूर्यले चाहिँ ताप दिँदाखेरि कस्तो होला त्यहाँको तापक्रम होइन। 40 डिग्रीको तापक्रममा चाहिँ हामी काम गरेका थियौँ बालुवामा, र हामी ननस्टप 3 दिनसम्म हामी त्यही बालुवामा सुटिङ गऱ्यौँ। र फेरि हाम्रो रामजी सरले चाहिँ डिजाइन गर्नुभएको थियो लेदरको प्यान्ट, लेदरको ज्याकेट, बुट। अनि त्यसपछि मेरो पसिनाहरू देख्नु भएको थियो होला सायद टिकटकतिर। नर्मली मेरो चाहिँ बगिरहन्थ्यो कि पसिना चाहिँ हातबाट तरर बगिरहन्थ्यो सुटिङ गर्दाखेरि। त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ बेहोस मात्र हुन बाँकी थियो। म चाहिँ 2 घन्टाको ब्रेक लिएर म रेस्ट पनि गरेको थिएँ गाडीमा एसी लगाएर। म सक्दैन sir, for the first time म चाहिँ सुटिङमा म सकेन भनेको चाहिँ यही सुटिङमा हो। म सकेन सर, एकछिन मलाई ब्रेक दिनुहोस् प्लिज प्लिज, म नत्र बेहोस हुन्छु भनेको थिएँ मैले। सो त्यति बेला उहाँले मलाई ब्रेक दिनुभएको थियो, यसको लागि thank you. 2 घन्टापछि फेरि म आएर अनि कन्टिन्यू गरेको थिएँ सुटिङ। सो एकदम गाह्रो भएको थियो।
तपाईँले हरेक टेकमा एउटा असिस्टेन्टसँग पानी कन्टिन्यू खानुभयो भन्नुभयो, कति लिटर खानुभयो दिनमा, धेरै खानुभयो भन्ने जानकारी आएको थियो।
हजुर हजुर, कन्टिन्यू दुईजना हुन्थ्यो स्पोर्ट बोय मलाई टेक केयर गर्ने। उहाँहरूको काम नै पानी ल्याउने खुवाउने, पानी ल्याउने खुवाउने, जाने दौड्ने भइरहेको थियो उहाँहरूको। सो सम्पूर्ण मेरो टेक्निसियन साथीहरू, मेरो स्पोर्ट बोयदेखि लिएर सबै डान्सर्सहरूलाईदेखि लिएर कोरियोग्राफर, डिरेक्टर सबैलाई धन्यवाद छ। त्यो घाममा नीतिजीको पनि थियो एउटा स्टेटस आएको थियो होइन, उहाँले लेख्नु भएको थियो, विज्ञप्ति दिनुभएको थियो एउटा कोरसहरूको लागि चाहिँ thank you भनेर। सो त्यो देख्दा चाहिँ अति नै चाहिँ हामीले चाहिँ उहाँहरूप्रति चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ त्यो गर्मीमा। र टेक्निसियन भनौँ न, डिओपी, हाम्रो डिओपीको टिम, हाम्रो अरू लाइटम्यानको टिमहरू यति खट्नु भएको छ त्यो गर्मीमा। सो सबैलाई एकदम सबैलाई धन्यवाद छ हस् तपाईँको खटाइको लागि।
हवस्, thank you.
नीतिजीको पनि सुनौँ न, उहाँलाई नि त गर्मी भएको थियो होला, पलजीलाई त्यस्तो गर्मी भएको रहेछ। होइन नीतिजीलाई पनि त एकदमै धेरै गर्मी भयो होला नि।
हजुर, गर्मी भयो। मेरो त अझ पहिलो अनुभव थियो है त्यस्तो गर्मीमा म्युजिक भिडियो अब सुट गर्नुलाई। एकदमै गर्मी भएको थियो। मैले पनि ब्रेक लिई लिई गरिरहेको थिएँ। अनि कोरस बहिनी भाइ बहिनीहरूको चाहिँ एकदमै माया लाग्यो, किनभने हामी त आर्टिस्ट भएर थके लाए पनि कसैले कुर्सी लिएर आइरहेको थियो भने पानी फ्यान अगाडि थियो, उहाँहरूलाई चाहिँ अब बसिराख्नुपर्ने त्यही बेला। अनि त्यो दृश्य हेर्न पाउँदा चाहिँ साह्रै अनफेयर जस्तो पनि लाग्यो, तर अब काम भने काम हो, प्रोफेसनलिजम, प्रोफेसनल भएर काम गर्नै पर्यो जस्तो भयो। अब आफूलाई नै सन्तुष्टि दिएँ भनौँ न। अनि एकदम भावुक भएर मैले स्टेटस पनि लेखिहालेँ होइन। बट त्यति बेला चाहिँ मलाई एकदमै नराम्रै लागेको थियो र एकजना बहिनी फेन्ट हुनुभएको थियो कि धेरै गर्मीले, अनि त्यसपछि चाहिँ एकदम नराम्रो लाग्यो। अनि हामीले त्यही कुरा गरिरहेको थियो। सो thank you सबै कोरस अनि टेक्निसियन टिमलाई। हजुरहरू नभएको भए कुनै पनि फिल्मको म्युजिक भिडियो अरू कुनै पनि म्युजिक भिडियो अरू कुनै पनि फिल्मको गीतहरू यतिको राम्रो हुँदैन थियो। सो सबैजनालाई thank you.
जस्तो नि अब यो कोरियोग्राफरले उत्तर दिए पनि हुन्छ, डिरेक्टरले दिए पनि हुन्छ, र एक्टर अब यत्रो धेरै हजारौँ म्युजिक भिडियो गर्नुभएको छ पलजीले दिए पनि हुन्छ। जाडो हुँदा चाहिँ मुस्ताङ मनाङतिर सुटिङ गर्न जाने चलन छ, अनि गर्मी हुँदा चाहिँ तराई, चितवन, नेपालगञ्ज, धनगढी होइन, भैरवा, त्यो गर्मी छ भन्ने थाहा पाउँदा थाहा पाउँदै लोकेसन रेक्की चाहिँ किन गरिन्छ? त्यही गीत चाहिँ, यही गीत चाहिँ जाडोतिर गएर सुटिङ गरे हुन्थ्यो होला नि त, यत्रो अहिले दुःख मनाउ गर्नु पर्दैन थियो होला। अनि यसमा एक्टरको हस्तक्षेप रहन्छ कि रहँदैन? डाइरेक्ट सेटमा गएपछि घाम देख्ने हो त चारवटा।
होइन, अब चारवटा त घाम देखियो होला। त्यो के भयो भनेपछि हामीले जाडो महिनामै सुट गरेका हौँ, रोल्पा, दाङ, देखोरी, अर्घाखाँची, काठमाडौँ होइन। तर के भनेपछि सेड्युलको मुताबिकले गर्दाखेरिमा र तराई नै चाहिने थियो हामीलाई यो गीतलाई पनि। गीतको बुल पनि हेर्नुभयो होला होइन, मतलब त्यो सेटअपहरू हेर्नुभयो होला। यदि मलाई रोल्पामा यो गीत सुट गर्नु थियो भनेपछि रोल्पाबाट सुट सिद्धाएर फेरि काठमाडौँ आएर फेरि रोल्पा त गइँदैन थियो होला होइन। तर के भनेपछि सबैको सेड्युल मिलाउँदाखेरिमा यो यसरी चाहिँ गर्मीको मौसममा खिच्नुपर्ने, किनभने साउन 23 गते चलचित्र रिलिज छ, त्यसको बिचमा एउटा गीत बाँकी थियो, त्यो गीत खिच्नुपर्ने र लोकेसन पनि त्यही नै त्यस्तै नै चाहिएको भएको हुनाले पनि हामीले त्यहाँ गयौँ, गर्मी खेप्यौँ। यो दुखेसो होइन, हामीले गरेको मेहनत र अनुभव मात्रै हामीले साटेका हौँ।
ओके, सो नीतिजीलाई मेरो क्वेसन, तपाईँले अहिलेको टाइममा फिल्म इन्डस्ट्रीमा धमाधम काम गरिरहनु भएको छ नीतिजी होइन, धेरैजनाले तपाईँलाई पर्दामा हेर्नको लागि रुचाइरहनु भएको छ, तर कामको हिसाबले आफू चाहिँ दर्शकप्रति चाहिँ कति रुचिएको छु जस्तो लाग्छ? किनभने कतिको मेहनत गरिरहनु भएको छ, मैले हेर्दाखेरि चाहिँ मेहनत गरिरहनु भएको छैन जस्तो लागिरहेछ होइन, डान्सिङ वाइज नै किन नहोस्, एक्सप्रेसन वाइज नै किन नहोस् है, अलिकति आफैमा परिवर्तन लिएर आउनलाई टाइम लिने कि के लाग्छ तपाईँलाई?
पहिला सुरु त कहाँ हुनुहुन्छ? ए हजुर, मेरो आँखा अलिक कमजोर छ, त्यही भएर देखिरहेको थिइनँ, सरी। मलाई चाहिँ अब यो सुटिङको बेला चाहिँ म अलिक बिरामी थिएँ होइन, अनि मैले चाहिँ अहिले पनि अघि मैले पललाई भनेको थिएँ, मैले अझै राम्रो गर्न सक्थेँ कि जस्तो मलाई पनि भएको छ। तर अब त्यही हो, म डान्स क्लासेस लिइरहेको छु, एक्टिङ क्लासेस पनि अब फेरि लिन लागिरहेको छु अर्को हप्तादेखि। सो जति आफूले सक्छु त्यति गर्न खोजिरहेको छु, बट अवश्य आउने दिनहरूमा चाहिँ तपाईँलाई नै मनपर्ने गरी मैले फिल्महरू चाहिँ गर्छु। Thank you.
So मेरो क्वेसन डिरेक्टरलाई, हामी अलिकति नेपालीहरू चाहिँ स्टोरी वाइज हामी कुरा गर्ने बेलामा चाहिँ फिल्म इन्डस्ट्रीमा विशेष स्टोरी भएन या फिर नयाँ स्टोरी केही लिएर आउँ भन्ने अलिक सोचिरहेको हुन्छौँ होइन। मोहर, देउकी प्रथा होइन, योभन्दा अगाडि अब तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा फिल्महरू पक्कै पनि हेर्नुहुन्छ होला होइन, राजेश हमाल र मौसमी मल्लको देउकी भन्ने फिल्म तपाईँले पक्कै हेर्नु भएको छ होला होइन।
यस स्योर।
त्यो फिल्म हेरिसकेको अब नयाँ स्टोरी ल्याउन नसकेर मोहर बनाइयो कि के हो त्यो चाहिँ बुझौँ।
मोहर देउकीको एउटा पोइन्ट मात्रै हामीले चाहिँ टिजरमा देखाएका छौँ, त केही त सस्पेन्स तपाईँले टिजरमा पाउनुभयो होला अघि हेर्नुभयो भने। अर्को कुरो रह्यो मोहर किन टाइटल राखियो, यसको लागि चाहिँ तपाईँहरूले चलचित्र हेर्नै पर्ने हुन्छ। सस्पेन्स छ, धेरै कुराहरू छन् र धेरै कुराहरू देउकीको बारेमा यहाँ भन्नुपर्ने अलिकति उचित पनि लाग्दैन फिल्मको माध्यमबाट। देउकी चलचित्र राजेश हमाल र चाहिँ के अरे मौसमी मल्लको थियो, राम्रो चलेको थियो होइन, त्यसको पाटो त्यसको उठान बेग्लै थियो, तर चलचित्र मोहरको उठान चाहिँ बेग्लै छ। आजको स्टोरी पाउनुहुनेछ। 2079सम्म देउकी चलेका छन्, यहाँहरूले गुगल सर्च गर्नुभयो भने त्यो पनि देख्न पाउनुहुनेछ।
मिस बबीजीलाई पनि सोधौँ है, तपाईँको अब अहिलेको टाइममा एकदमै हुन्छ नि चर्चा चाहिँ फिल्मबाट निकालिएको या फिर एक्टिङ नआएर चाहिँ फिल्मबाट निकालिएको भन्ने खालको कुरा छ, यसको बारेमा चाहिँ अलिकति सुनौँ न। मोहरमा कस्तो अभिनय गर्नुभएको छ त तपाईँ?
अब मैले मोहरमा कस्तो अभिनय गरेको छु भन्दा पनि हजुरहरूले मोहर हेरेपछि थाहा हुन्छ मैले कतिको एक्टिङ गरेको छु र कतिको गरेको छैन भनेपछि। अब अहिले मैले भनेर मैले यस्तो गरेको छु, यो गरेको छु, त्यो गरेको छु, अहिले नै मैले स्टोरी भन्यो भने चाहिँ I think तपाईँहरूलाई फिल्म हेर्न मन लाग्दैन होला होइन। त्यही भएर श्रावण 23 गते के हो आएन, त्यही त अहिले मैले भन्दै छैन। त्यही भएर श्रावण 23 गते चाहिँ हलहरूमा तपाईँहरू फिल्म हेर्न आउनु होला, कस्तो लाग्छ त्यसपछि भन्नु होला भन्न चाहन्छु। धन्यवाद।